थाहा पाएँ मैले, यसकै श्राद्ध हुनुपर्छ भनौँ भने पनि भर्खर यो उता मुन्ट्यो। के चाहिँ रहेछ त आज यसको घरमा?
किन?
को हो त्यो पागल भन्ने?
यो राखुन्जेल म हेर्दिनँ भनेर पनि कमेन्ट।
कसले भने यो?
तपाईँलाई?
एउटा दीपक बोरा भन्ने रहेछ, को भाइ हो है।
कहाँ कमेन्टमा आउँछ कि
यो झन् हेरेपछि त त्यसले मोबाइल फुटाउँछ।
कमेन्टमा भन्छ कि त्यसले?
कमेन्टमा।
ए, युट्युबको कमेन्टमा?
हजुर।
त्यसलाई के भन्नुहुन्छ?
अहिलेलाई यति हजुर।
खै।
है, तपाईँ यतिखेर कहाँ हुनुहुन्छ?
म अहिले निर्वाचन आयोगको यो
पढ्नु रोलै गरेर होइन, बोल्नु पायो भने भ्याट्ट बोलिहाल्ने के, किन बोलाएको त मलाई?
यो निर्वाचन आयोगको हजुर।
नमन दाइ। कता हुनुहुन्छ अहिले?
अहिले म यो निर्वाचन आयोगको चाहिँ नि सन्देशमूलक हामीले 29 गते र 30 गते चाहिँ 30 गते भोट हाल्ने, 29 गते चाहिँ कसरी भोट हाल्ने भन्ने यो तरिका बुझ्न।
हजुर, निर्वाह भन्नुभयो कि निर्राजा भन्नुभयो कि के?
निर्वाचन भनेको
ए, निर्वाचन।
अनि आज त तपाईँहरू ज्वाइँ ससुरा पनि सँगै हुनुहुन्छ होइन?
होइन, यसमा चाहिँ नि यो कथाले नै यो माग्यो, ज्वाइँ ससुरा अनि राजकुमारी।
अनि ज्वाइँ ससुरा छोरी यसरी
माग्यो भनेपछि माग्ने बुढो पनि हुनुहुन्छ यसमा।
अरे भगवान्।
होइन, सधैँ झगडा गरिरहने ज्वाइँ ससुरा यसरी मिलेर अभिनय गर्दा चाहिँ कस्तो हुँदो रहेछ?
त्यो चाहिँ नि अब सिरियलमा हो झगडा गर्ने, यहाँ चाहिँ मिलेर सन्देशमूलक हो कि।
कस्तो हुँदो रहेछ?
हजुर।
सधैँ चाहिँ ज्वाइँ ससुरा झगडा।
यो चाहिँ एकदम भेज दाल भात तरकारी होइन हजुर, साग भात खाएको एकदम मिठो के हजुर।
ज्वाइँसँग यसरी खुसी भएर अभिनय गर्दाखेरि चाहिँ कस्तो फिल आउँदो रहेछ भनेर?
एकदम दाल भात तरकारी भेज एकदम ताजा चाहिँ अर्ग्यानिक खाना खाएको जस्तो हुँदो रहेछ हजुर।
ल पख्नु, यो यसको क्यामेरा।
दिन सक्छु बा म।
यसको पैसा चाहिँ बाह्र अलग्गै चाहिन्छ होइन?
हजुर, मिल्छ भने गरौँ न हजुर, के गरौँ?
यसको पैसा कति लाग्छ भन्नु त?
ए हजुर, उहाँ भन्नुहुन्छ हजुरहरू हेलमेट लगाएर यात्रा गर्दा राम्रो हुन्छ, चुनावको बेलामा बिरामी परेर होइन हजुर हस्पिटलमा पर्नु भोट त हाल्नु पर्यो नि।
पर्यो हजुर, पर्यो।
हेलमेट लगाएर यात्रा गरौँ होइन हजुर। काकाको यो त हुकुचिल जस्तो।
काकाको हो नि त अब पूर्व पश्चिम रेल।
काकाको।
यति मात्र हो त्यसमा स्टेप कि अरू पनि यसो
अरू पनि छ छन्छ, अब अहिले यहाँ स्टेप मिल्दैन, फेरि काम गर्नुपर्छ।
के भन्न सकिन्छ र, यति भन्ने थाहा पाउने मान्छे भइदिए म यहाँ कहाँ हुन्थेँ र हजुर?
कहाँ?
पाका मान्छे घाम चर्को छ लागेको छ, यसको मतलब चाहिँ पानी पर्न सक्छ बेलुका भन्दै भइगयो नि, यत्रो पाएको मान्छेले।
तपाईँ अहिले यहीँ छ त? पाएको के पाएको?
बुढो भयो भने क्या।
कसरी बुढो हुने? भर्खर त दारी फुलिरहेको छ। तपाईँ हो बुढो भएको, सब रिङ्कल रिङ्कल बसिरहेको छ।
यो त पहिलेदेखि हो, जन्मजात पाएको सिद्ध।
र तपाईँ चाहिँ पाएको।
उहाँको चाहिँ हेर्नु त यहाँ।
तपाईँ चाहिँ
हाम्रो यङमै यस्तो भयो, उहाँ त पक्कै पनि
यहाँ तिनजना चाहिँ हुन के अरे यो फिल्ममा ज्वाइँ ससुरा फेरि आइपुग्नु भएको छ।
तपाईँलाई बुढो भन्यो नि त किन बा तपाईँ निराश हुनुभयो नि?
निराश? कसले भने? कसले भने?
उहाँले बुढो भनिदिनु भयो एकजनाले।
म कहाँ बुढो हो? म महाबुढो हो, म महाबुढो हो हजुर। यो दारी फुलिसक्यो, रिङ्गल तालु फुलिसक्यो, बुढोले मान्छ, म महाबुढो हो।
कोदे आयो, कोदेलाई के भन्नुहुन्छ?
बुढो हो।
पितामह, पितामह।
पितामह अरे क्या हो पितामह भनेको? खै हामीलाई त पितामह भन्ने मात्र थाहा थियो।
पितामह भनेर चाहिँ हामी मदन दाइलाई सम्झिन्छौँ होइन?
कि वृद्ध पर पितामह।
तपाईँ अरबपति चुप लाग्नु।
मैले रोल हुँदैन।
ए आउन यहाँ यतापट्टि आउनु छिटो, यहाँ गर्नु।
जय होस् हजुर। म बुढो होइन हजुर, महाबुढो हो हजुर। फुडो चाहिँ होइन नि हजुर, फेरि फुडो पनि होला भनेर अन्दाज गर्नुभयो होला। फुडो चाहिँ
होइन। होइन होइन त?
होइन नि, कहाँ हो?
घरबाट यहाँ यतापट्टि हेर त, त्यो प्लटिङमा आएर।
जाउँ हजुर, जाउँ।
हस् हजुर, हस्।